उमेश र प्रकाश हजुरको छोरा है, कहिले आउनु भएको इन्डियाबाट?
हजुर। इन्डियाबाट आयो यो जेठको महिना एक आयो, एक यो असारको महिना, असारका लाग्दातिर एक आयो, असारका आधातिर एक आयो, जेठको महिना पनि होइन। म 22 तारिकतिर आएँ।
ए भनेपछि सबै घर परिवार चाहिँ भारतमै बस्नुहुन्थ्यो तपाईँहरू?
हजुर, पहिले सबै भारतमै बस्नुहुन्थ्यो, फेरि घर बनायो, त्यही भएर सबै घर देख्छु त फेरि आउँछु भनेर आएको छोराहरू।
अब यो
बुढाले चाहिँ घर बनायो, छोराहरू आएन, कमाउनुतिर थिए। त्यही पनि म पनि घर देख्छु, अब बनाएको भन्न सुनेको छ, हामीलाई पनि हेर्ने चाहना भयो भनेर आएका हौँ।
छोराहरू चाहिँ घर त्योभन्दा पहिला चाहिँ देखाएको थिएन नयाँ घर।
देखेको थिएन सर, बुढा आयो उनले देखेन, छोराहरूले देखेन।
यो नि हिजो घरबाट जाँदा चाहिँ तपाईँहरूलाई केही भन्नुभयो होला नि त उहाँहरूले, हामी यहाँ जान्छौँ भनेर?
मलाई त के भन्नु सर, एकचोटि यो यहाँनिर खरायो पाल्छन्, त्यो खरायो पाल्छु, बुढीलाई पाल भन्छु, म इन्डियातिर जान्छु मम्मी भनेर गयो। मैले यति गर्मीमा किन जानुभएको भने आइहाल्छु मम्मी 10 मिनटमा भनेर गएको, फेरि 10 मिनटमा त लासै बनिएर आयो सर।
प्रकाश र उमेश सँगै जानुभयो उहाँहरू?
हजुर हजुर, दुइटै भाइ कहिल्यै पनि सँगै अँगालो मारेर जाने, अलग अलग अगाडि पछाडि नहिँड्ने।
अनि जहाँ नदी थियो नदीमा चाहिँ अब नुहाउन चाहिँ अगाडिको गएको केही सुनाए कसैले देख्ने मान्छेले?
त्यति त के सुनाएन सर, अब तानेरै जान्छु भनेर गयो हामीलाई त, अनि कसरी गयो त्यो थाहा भएन हामीलाई पनि, लास निकाल्ने बेला मात्रै थाहा भयो।
जस्तो चारजना चाहिँ सँगै नुहाउन गए भन्ने कुराहरू, यहाँबाट चाहिँ नुहाउनका लागि नै गए चारजना भन्ने कुराहरू थियो।
भन्ने कुरा छ सर, हामीले पनि देख्यौँ न, अब यहाँलाई डेलोलाई निस्कन देख्यो गेटलाई, फेरि यति गयो उति गयो भन्ने थाहा पनि भएन। फेरि चारजना छ भन्ने उहाँबाट फोन गरेर फेरि यहाँ भन्नुभयो, हम गइहाल्यौँ।
कति वर्ष बस्नुभयो तपाईँहरू बेङ्गलोरमा?
11 साल बस्यो सर।
11 वर्षपछि घर बनाउनु भयो सबैको मिहिनेतमा।
हजुर, 11 वर्ष। हजुर
अब दुईवटा छोराले नै अब घर नबस्ने, अब भनौँ अब घरमा आए घर देखेँ, तर
हजुर, 3 छोरा हुन् मेरा, एक छोरा इन्डिया छ, ऊ पनि भर्खर आएर घर हेरेर गएको, कति दिन गर्यो, 6-7 दिन मात्रै ड्युटी गर्यो उसले। अहिले कर्जा निकालेर उहाँबाट आज पुग्छ, प्लेनमा आयो, अहिले बेलुकातिर ऊ पनि पुग्छ अनि लास पनि पुग्छ। 3टा छोरा हुन्, दुईवटा छोरा हिँडिहाल्यो अब।
बुहारीहरू पनि हुनुहुन्छ,
हजुर, बुहारीहरू तिनैका बिहा भयो।
अनि बच्चा बच्चीहरू कसैको छ कि छैनन्?
हजुर, ठुलावालाको उमेश भन्नेको एक नातिनी एक नाति छ, अनि सानावालाको 1 वर्ष भयो बिहा गरेको, केही छैन।
गत वर्ष पनि यो ठाउँमा चाहिँ यस्तो खालको घटना घटेको थियो, अलिकता सावधानी अप्नाउनु पर्ने कुराहरू पनि अब जानकारी गराउनु पर्थ्यो।
हजुर, अब के भयो, कष्ट आएको भयो, कसैलाई चिन्या पनि थिएन, एकाभन्दा पल्लो घर पनि यो कस्तो, यो के जात हो भन्ने पनि चिनेको थिएन,
बाहिरको माहौल थाहा थिएन।
थिएन सर। भर्खर आएको कहाँ थाहा हुन्छ र यति छिटो। अब यहाँ चौधरी बस्छन्, के के बस्छन्, कसलाई चौधरी भन्छन्, कसलाई थारू भन्छन्, कसलाई असामी भन्छन्, त्यति पनि थाहा भएन।
तपाईँहरू कहाँदेखि आउनु भएको?
बेङ्गलोरदेखि आएको हो।
नै नेपाल कुन ठाउँ हो?
नेपाल ताहीँ बझाङ बान्नीको चैतले पर्छ नि सर, त्यहाँनिर पहिले ताहीँ बस्यौँ, फेरि हामीले इन्डियातिर गन्यौँ, कमाएपछि फेरि छोराहरूले भन्यो नगर्ने, छोराहरूले भन्यो अब ठिकै छ, सानो कमाएपछि तेलतिर लिनु तराईतिर भनिदियो सर।
हजुर हजुर। भनेपछि अब यस्तो खालको दुःखद घटना घटेको छ। अब तपाईँहरूलाई पनि भगवान्ले चाहिँ अब यो दुःखलाई होइन अब एउटा को यो गाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ दुई भाइ पौडी खेल्न जानुभएको थियो। दुई भाइसँग चाहिँ अन्य दुईजना पनि हुनुहुन्थ्यो, तर एकै घरका दुई भाइको चाहिँ पानीमा डुबेर दुःखद निधन भएको छ। आमा हुनुहुन्थ्यो, आफ्नो पीडा आफ्नो वेदना सबै कुराहरू चाहिँ उहाँले खोलिसक्नुभयो।